दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस्। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमा आजकै मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण समाचार हामी अपडेट गराइराखेका छौँ। हाम्रा अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। स्रोत नखोलेको 68 लाख रकम सहित सिनामंगलबाट 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी। त्रिवीको जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको वचन। चितवन राष्ट्रिय निकुञ्जले गर्यो नियम विपरीत काम गर्ने 65 जनालाई कारबाही। यसबारेमा पनि जानकारी। रविले कानुनको अनुहार हेर्दैन, कानुनले रविको अनुहार हेर्दैन, जीवीलाई छिट्टै नेपाल ल्याउने तयारी भएको गृहमन्त्री रमेश लेखकको भनाई। निर्मला पन्तको हत्या प्रकरणबारे गृहमन्त्री लेखकले थाले नयाँ अनुसन्धान सुरु, के भयो त प्रगति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। के पाउलिन् त निर्मला पन्तले न्याय? डाक्टर सीमा कार्की भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेप्न खोजेको र दमनकारी सरकारले प्रतिशोध साधेर पक्राउ गरेको खुलासा के भयो भने सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्न सक्ने, रवि लामिछाने भित्र जाने संकेत बलियो। रवि लामिछाने सहकारीको करोडौं रकम हिनाबिना गरेकै हुन् त, यस्तो भन्छन् सर्वसाधारण जनता। दुबई जस्तो कट्टर देशमा आफ्ना श्रीमानलाई सार्वजनिक रूपमा सम्बन्ध विच्छेद गर्ने राजकुमारी शेखा महरा को हुन् त, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि विरुद्ध प्रमाण जुटाएर मुद्दा दायर हुँदै रवि भने प्रमाण खै खै भन्दै किन चर्को रूपमा बोल्छन्। दुर्गा प्रसाई बारे पनि फेरि ठूलो खबर आएको छ। अन्तत दुर्गा प्रसाईलाई भित्र हाल्ने तयारी, दुर्गा प्रसाईको रिट खारेज, बैंक ऋण असुलीको बाटो खुलियो, बारेमा पनि जानकारी। एकीकृत समाजवादी फुटको सङ्घारमा झलनाथ खनालका नेताहरूले फेरि नयाँ संगठन बनाएर एमालेमा फर्किने तयारी र अन्य विविध समाचार छन्। कुलमान घिसिङ र बालेन्द्र शाहबारे पनि महत्त्वपूर्ण। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भक्तपुरमा बुबाले छोराको हत्या गरेका छन्। घरायसी विवादमा 63 वर्षीय दिपबहादुर शाहीले तरकारी काट्ने चक्कु प्रहार गरी 31 वर्षीय छोरा नरेन्द्र बहादुर शाहीको विवश रूपमा हत्या गरेका हुन्। अछामको कमल नगरपालिका 6 घर भएका उनीहरू भक्तपुर नगरपालिका 2 स्थित शहीद स्मृति खेल मैदान नजिकै बस्दै आएका थिए। गैराती करिब 10:15 बजे घरायसी विवादको क्रममा दिपबहादुरले तरकारी काट्ने चक्कु छोरामाथि प्रहार गरेका थिए। बाबुको चक्कु प्रहारबाट गम्भीर घाइते भएका नरेन्द्र बहादुर शाहीलाई उपचारका लागि भक्तपुर अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा राति 10:45 बजे मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। शव पोस्टमार्टमका लागि राति नै 12:15 बजे काठमाडौँको मेडिकल कलेज दुवाकोट पठाइएको थियो। छोराको हत्यामा संलग्न दिपबहादुरलाई जिल्ला प्रहरी परिसर भक्तपुरले नियन्त्रणमा लिएको छ र थप अनुसन्धान सुरु गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताएका छन्। आज बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आपराधिक अनुसन्धान विधिसम्मत कानुन सम्मत रूपले गर्ने बताए। उनले अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु नहुने बताएका छन्। शान्ति सुरक्षासँग जोडिने प्रहरी संगठनलाई दुरुपयोग गर्न नहुने उनको भनाइ छ। प्रहरी संगठनलाई कसैको पनि हित वा अहित अनावश्यक रूपले प्रयोग गर्न नहुने गृहमन्त्री लेखकको भनाइ छ। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको उनको भनाइ छ। पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन हिनाबिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाएको दृष्टान्त उनले दिएका छन्। उनले भने अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। आपराधिक अनुसन्धान विधिसम्मत कानुनसम्मत रूपले गर्नुपर्छ, निकाली गर्ने हो। त्यसका लागि प्रहरी छ अनुसन्धान गर्नका लागि। त्यो अनुसन्धानलाई आवश्यक निर्देशन दिनका लागि, सहजीकरण गर्नका लागि, सहयोग गर्नका लागि महाधिवक्ता सहितको सरकारी वकिलको त्यत्रो ठूलो संगठन छ। त्यसपछि अभियोजन गरिसकेपछि न्यायिक प्रक्रियामा जान्छ र अदालतले त्यसमा छिनोफानो गर्छ। गृहमन्त्री रमेश लेखकले अभियुक्त रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानव अधिकारको उल्लङ्घन नभएको बताए। उनले रविमाथि कुनै ज्यादतीपूर्ण काम नगरेको र शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर राति लगिएको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले जितेन्द्रबाबु जीबी राईलाई नेपाल ल्याउने प्रयत्न भइरहेको पनि बताएका छन्। उनले संलग्नमाथि कारबाहीका लागि सरकार अगाडि बढेको बताएका छन्। जहाँसम्म जीबी राईको कुरा यहाँले गर्नुभयो, उहाँलाई पनि फर्काउने बारेमा प्रयत्न भइराखेको छ। हामी नजिक पुगेका छौँ, हामीले गर्ने कुरा गरिरहेका छौँ, त्यसका बारेमा अगाडि के हुन्छ हेरौँ। हाम्रो कोसिस जारी छ, उहाँलाई पनि ल्याउने।
कुरामा जो संलग्न छ अनुसन्धान भइराखेको छ। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्रीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको बताए। चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गत कुनै पनि ऋण सम्झौता नभएको उनले स्पष्ट पारे। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैंक ऋण नतिर्ने अभियान सञ्चालन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको रिट खारेज भएको छ। यसअघि उनले बैंकबाट लिएको ऋण असुलीको बाटो खुलेको छ। बैंकले ऋण असुल गर्न ताकेता गरेपछि दुर्गा प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। मंगलबार मुख्य न्यायाधीश बिल पुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले उक्त रिट खारेज गरेको छ। कुमारी बैंकको बिर्तामोड शाखा सहित चारवटा बैंक विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब बैंकलाई ऋण असुल गर्ने बाटो खुलेको हो। दुर्गा प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि चारवटा बैंकबाट ऋण लिएका थिए। पछिल्लो 2 वर्ष यता उनले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिना हुने अभिव्यक्ति दिँदै आएका छन्। दुर्गा प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको थियो। वित्तीय संस्था विरुद्ध गतिविधि गर्नका लागि दुर्गा प्रसाईले समूह नै तयार गरेका थिए। आफ्नै अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि भने उनी अदालत पुगेका थिए। उच्च अदालत विराटनगर इलाम इजलासका सूचना अधिकारी योगेन काजी बान्तवका अनुसार मंगलबार रिट खारेज भएको हो। रिट निवेदकले विपक्षी बैंक उप यसै निवेदनलाई उल्लेखित ऋण कर्जाको विषयलाई लिएर करारको यथावत परिपालन गराई पाउँ भनी मुद्दा दायर गरी साधारण क्षेत्राधिकार अन्तर्गत कानुनी उपचारको प्रक्रिया अवलम्बन गरिसकेको देखिएको रिट खारेज गर्दै अदालतको राय किताबमा भनिएको छ। मिति 2080 1 महिना 10 को पत्रको प्रयोजन नै समाप्त भइसकेको देखिएको समेतबाट प्रस्तुत निवेदनमा निवेदकको माग बमोजिमको आदेश जारी गर्नुपर्ने विद्यमान अवस्था देखिएन। कुमारी बैंकको शाखा कार्यालय बिर्तामोड सहित चारवटा बैंकलाई प्रतिवादी बनाएर 2080 असार 8 गते निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। यो रिटमा इजलासले 2080 असार 10 गते कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनाई 9 पटक स्थगित भएको थियो। मंगलबारको फैसलापछि भने बैंकलाई ऋण असुलीको बाटो खुलेको छ। दुर्गा प्रसाईले ऋण नतिरे धितो लिलामीबाट बैंकले ऋण असुल गर्न सक्नेछ। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले चारवटा बैंकबाट 2 अर्बभन्दा बढी ऋण लिएका छन्। प्रसाईलाई बीएमडीसी मेडिकल कलेज सञ्चालनका लागि गत चैत्रमा सर्वोच्च अदालतले बाटो खोलिदिएको थियो। मेडिकल कलेज सञ्चालनको तयारीमा रहेका प्रसाई भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायलाई धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्तिसँग कनेक्सन देखिएको आरोपमा प्रहरीको हिरासतमा छन्। फर्जी कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो बनाएर अफवाह फैलाएको भन्दै प्रसाई गत 4 मङ्सिरमा पक्राउ परेका थिए। विद्युतीय कारोबार ऐन 2063 अनुसार दर्ता भएको मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले 40,000 धरोटीमा छाडे पनि फेरि पक्राउ परेका हुन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नयाँ टोली खटाउने भएको छ। 2075 साउन 10 गते साथीको घर गएकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको अवस्थामा भोलिपल्ट शव फेला परेको थियो। घर नजिकै उखुबारीमा उनको शव फेला परेको हो। त्यसपछि भएका पटक पटकका अनुसन्धानमा हत्यारा पत्ता लगाउन नसकेको प्रहरीले फेरि नयाँ सिराबाट अनुसन्धान थाल्न टोली खटाउन लागेको हो। प्रहरी स्रोतका अनुसार निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानबारे पुनः विश्लेषण गरेर अगाडि बढ्ने तयारी थालिएको छ। त्यसका लागि प्रहरीले हालसम्म प्राप्त प्रमाण र प्रहरीको अनुसन्धानबाट खुलेका तथ्यहरूबारे विश्लेषण गर्दै अनुसन्धान थाल्ने भएको छ। प्रमाण र तथ्यबारे प्रहरी प्रधान कार्यालयले विश्लेषणको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको छ। सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले हिजो मंगलबार त्यसबारे अनुसन्धानमा खटिएका केही प्रहरी अधिकारी र अन्य व्यक्तिहरूसँग पनि लामो छलफल गरेका छन्। छलफल लगत्तै सीआईबी टोलीलाई पुनः कञ्चनपुरमा खटाएर अनुसन्धान गर्ने तयारी भएको छलफलमा सहभागी एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। निर्मला हत्या प्रकरणबारे हाल जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले मात्रै अनुसन्धान गरिराखेको छ। यसअघि लामो समय सीआईबीको टोली कञ्चनपुर नै बसेर अनुसन्धान गरेको थियो। हत्या लगत्तै खटिएको सीआईबी टोली गत वर्ष मात्रै कञ्चनपुरबाट फिर्ता भएको हो। तर कुनै निष्कर्ष निकाल्न नसकेपछि प्रहरी नै विभाजित अवस्थामा थियो। निर्मला पन्त वर्तमान गृहमन्त्री रमेश लेखकको निर्वाचन क्षेत्रकै स्थानीय हुन्। हराएको एक महिनापछि, हत्याको एक महिनापछि 2075 भदौमा प्रहरीले कञ्चनपुरकै दिलीप सिंह विष्टलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। तर पछि दिलीप सिंह विष्टको डिएनए परीक्षण नमिलेपछि उनी छुटेका थिए। अदालतको आदेशबाट विष्ट रिहा भएका हुन्। केही प्रहरी अधिकारीहरूले विष्ट नै निर्मलाको हत्यारा भएको दावी गरे पनि अदालतले भने प्रमाण अपुग भन्दै रिहा गरिदिएको हो। प्रहरीले निर्मला हत्याको अनुसन्धानका लागि सयौंको डिएनए परीक्षण गर्दा पनि हत्यारा अहिलेसम्म पत्ता लगाउन नसक्दा निर्मला पन्तको परिवारले अहिलेसम्म न्याय पाएको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको पर्याप्त प्रमाणहरू रहेको बताएका छन्। आज बुधबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। नेता महेश बर्तौलाले अहिले रवि लामिछानेमाथि मात्रै सहकारी ठगीमा छानबिन भएको जस्तो गरी प्रचार गरिएको बताए। उनले सूर्यदर्शन सहकारीमा मात्रै 51 जनालाई प्रतिवादी बनाइएको र देशमा अहिले 29,000 नागरिक कुनै न कुनै अभियोगमा थुनामा रहेको बताए। आरोप लागेपछि लामिछानेमाथि अनुसन्धान हुन हुँदैन भन्ने शोभनीय नहुने उनको भनाइ छ। हामीले बाहिरबाट देख्दा तथ्य प्रमाणहरू छन्। अब यसको परीक्षण भोलि अदालतबाट होला। उहाँहरू विरुद्धको प्रमाणको भार पुर्याउन दायित्व उहाँ स्वयंको हो। उहाँले पुर्याउनुहोला। यहाँमा हाम्रो कुनै पनि आपत्ति छैन। अनुसन्धानमा उहाँ मात्रै होइन, उहाँसहित 51 जनालाई प्रतिवादी बनाइएको छ। यो देशका 29,000 नागरिक अहिले पनि जेलमा छन्। साथै उनले लामिछाने विभिन्न अपराधमा संलग्न भएर त्यसबाट जोगिनकै लागि राजनीतिमा आएको र पार्टी खोलेको शङ्का गरेका छन्। उनले यसरी राजनीतिमा आउनु लोकतन्त्रका लागि पनि घातक हुने उनको भनाइ छ। राजनीतिमा आउनुभन्दा पहिला, सांसद हुनुभन्दा पहिला यत्र विभिन्न खालका आर्थिक अपचलनसँग जोडिएको विषयमा उहाँको संलग्नता आफैमा पनि यो गम्भीर विषय हो। यस्ता चिजलाई प्रोटेक्सन गर्न उहाँ राजनीतिमा पार्टी खोलेर आउनु भएको हो भने लोकतन्त्रमा योभन्दा डरलाग्दो र भयानक विषय अरू के हुन सक्छ, प्रश्न गर्दै बर्तौलाले भने। साथै विधिको शासन र लोकतन्त्रमा हिरासतबाट पार्टी सञ्चालन हुन नसक्ने उनको भनाइ छ। रासोपाको केन्द्रीय समितिले संस्थागत निर्णय गर्दै आफ्ना सभापति निर्दोष रहेको भन्दै रिहाईको माग गर्नु पनि हास्यास्पद रहेको बर्तौलाले बताए। रासोपाले आफ्नो सभापतिको पक्राउका विरुद्धमा गरिरहेका सबै गतिविधि गलत रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान पूरा गरेको कास्की प्रहरीले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 27 करोड 89 लाख रुपियाँ स्रोत नखुलेको भेटेको छ। त्यस्तै पूर्व डीआईजी छविलालसँग भएको 74 करोड 34 लाख रुपियाँको स्रोत नखुलेको हुँदा बिगो सहितको माग दाबीका लागि सिफारिस गर्न प्रहरीले राय दिएको छ। लामिछानेको परिवारका नाममा रहेको सम्पत्ति जफत गर्नुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन दिएको प्रहरीको एक उच्च अधिकारीले जानकारी दिए। कास्की प्रहरी साइबर अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय कास्कीलाई बुझाएको थियो। रविको परिवारका सदस्यसहित पाँचजनालाई मुद्दा नचलाई सम्पत्ति भने जफत गर्नुपर्ने राय दिएको एक उच्च प्रहरी अधिकारीले जानकारी दिएका छन्। ती प्रहरी अधिकारीले भने सम्पत्ति शुद्धिकरणबारे रवि लामिछानेको हकमा मुद्दा चलेका कारण उनको परिवारका सदस्यलाई मुद्दा नचलाई सम्पत्ति भने जफत गर्नुपर्ने राय प्रहरीले दिएको छ। बाँकी सरकारी वकिल कार्यालयले कसरी मुद्दा दर्ता गराउँछ त्यसमा भर पर्छ। प्रहरी अधिकारीका अनुसार सम्पत्ति शुद्धिकरणबारे अनुसन्धान गरेको प्रहरीले लामिछानेको 27 करोड 89 लाख रुपियाँ स्रोत नखुलेको भेटिएको जनाएको छ। लामिछाने र छविलाल जोशीलाई उक्त रकम बराबरको बिगो कायम गरी मुद्दा चलाउन प्रहरीले राय समेत दिएको छ। त्यसैगरी सहकारी ठगीतिर जोशीलाई 5 करोड 26 लाख र लामिछानेको हकमा 3 करोड 37 लाख बिगो दाबी माग गरिएको छ। त्यसरी नै सूर्यदर्शन सहकारी ठगीमा हाल फरार रहेका जितनबाबु जीवराईका हकमा भने 34 करोड रुपियाँ ठगी र 1 अर्ब 86 लाख रुपियाँ सम्पत्ति शुद्धिकरणको बिगो कायम गर्नुपर्ने राय प्रहरीले दिएको छ। रविको प्रहरीको प्रतिवेदनमाथि जिल्ला सरकारी वकिल कार्यालयले अभियोजनका लागि काम थालिसकेका छन्। त्यसबाहेक सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका र फरार प्रतिवादीको हकमा कुल 1 अर्ब 51 करोड रुपियाँ बिगो कायम हुनुपर्ने राय प्रहरीले प्रतिवेदनमा दिएको छ।
प्रहरीले सूर्यदर्शन सहकारी प्रकरणमा रवि र छविसँगै कुल 51 जनालाई प्रतिवादी बनाएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनबारे यसअघि मुद्दा अदालत पुगिसकेको छ। गएको असोज 18 गते सहकारीको रकम अपचलन प्रकरणमा कुल 19 जनालाई प्रतिवादी बनाइएको थियो भने 1 अर्ब 35 करोड बिगो दावी गरिएको थियो। पुनः थप 32 जनालाई प्रतिवादी र बिगो थप 16 करोड गरेर कुल 1 अर्ब 51 करोड र प्रतिवादी तथा संख्या 51 पुगेको प्रहरी स्रोतले बताएको छ। रवि र छविलाल जोशी सहित 5 जना पूर्वक जाहेरीका आधारमा पक्राउ गरेर प्रहरीले मुद्दा चलाएको थियो। प्रतिवादी बनाइएकाहरूमा बागलुङका ढोरपाट नगरपालिकाका मेयर देवकुमार नेपाली समेत रहेका छन्। उनी बागलुङकै अर्को इमेज सहकारी प्रकरणमा पक्राउ परेर पूर्वपक्षका लागि जेलमा छन्। कास्की प्रहरीले पक्राउ गरेको रवि लामिछाने र छविलाल जोशी सहितका आरोपितलाई 3वटा मुद्दामा कारवाही माग गर्दै अनुसन्धान प्रतिवेदन सोमबार सरकारी वकिल कार्यालयमा बुझाइएको छ। उनीहरूमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीमा कारवाही गर्न माग गरिएको छ। कास्की प्रहरीले पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको 85 दिनमा अनुसन्धान सकी सरकारी वकिल कार्यालय बुझाएको थियो। उनी असोज 6 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यस्तै लामिछाने कार्तिक 2 गते मात्रै पक्राउ परेका हुन्। उनीहरू हाल कास्की प्रहरीको हिरासतमा छन्। जिल्ला सरकारी वकिल कार्यालयले पुस 6 गतेभित्र मुद्दा अदालत दर्ता गरी सक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। जिल्ला सरकारी वकिल कार्यालयले भने प्रहरीले लिएको दाबी, बिगो र प्रतिवादीहरूका हकमा समेत हेरफेर गरी मुद्दा दर्ता गराउन सक्छ। पक्राउ परेका माथि जिल्ला अदालत कास्कीले मंगलबार 4 दिन थुनामा राख्न अनुमति दिएको छ। महानुभाव, त्यसैगरी सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अन्तिम पटक हिजो 4 दिनको म्याद थप गर्यो। लामिछाने गत कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा छन्। हिरासतमा रहँदा नै उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन हुँदै पर्सासम्म लगिएर फिर्ता ल्याइएको छ। कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी, रूपन्देहीको सुप्रिम बचत तथा सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा बहुद्देशीय र पर्साको सानो पाइला सहकारीको बचत अपचलन प्रकरणमा लामिछानेमाथि अनुसन्धान भइराखेको छ। प्रहरीले सरकार सहकारी ठगी सहितका 3 मुद्दामा हिरासतमा नै राखेर गरिरहेको अनुसन्धान अब अन्तिम चरणमा पुगेको छ। थपिएको म्याद सकिने मितिले आउँदो शुक्रबारभित्र लामिछाने सहितका व्यक्तिहरूलाई मुद्दा दायर गरिसक्नुपर्नेछ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने भए तापनि लामिछाने जोडिएकै कसुरमा आरोपित गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेको असोज 6 गतेबाटै उक्त अवधि गणना हुनेछ। मुद्दा अभियोजन गर्नु पूर्व जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गर्नुपर्ने हुँदा थप समय माग गरेको थियो। जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले प्रहरीबाट अनुसन्धान प्रतिवेदन सोमबार प्राप्त भएको प्रतिवेदन अध्ययन, प्राप्त प्रमाणको विश्लेषण, अभियोग पत्र लेखन लगायतको काम बाँकी भएका कारण थप समय चाहिएको जिकिर गरिन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले विश्वविद्यालयको सबै सम्पत्ति फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोगले बुझाएको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री ओलीले सो प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयको नाममा ल्याइनेछ र हिनाबिना गर्ने जो कोही भए पनि कानुनी कारबाहीको दायरामा आउनेछन् ओलीले भने। शारदा प्रसाद त्रितलको नेतृत्वमा त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन गर्न आयोग बनेको थियो। सो आयोगका प्रतिवेदन बुझेपछि ओलीले यस्तो प्रतिबद्धता जनाएका छन्। 2076 सालमा ललिता निवासको जग्गा खोजबिन गर्न पनि मन्त्रीपरिषदबाट शारदा प्रसाद त्रितालको नेतृत्वमा आयोग गठन भएको थियो। ललिता निवासको जग्गा अहिले सरकारको नाममा ल्याउने प्रक्रियामा मुद्दा चलिरहेको छ। त्यसपछि त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोग पनि त्रितालको नेतृत्वमा नै बनेको थियो। आयोगको अध्ययन प्रतिवेदन हिजो प्राप्त भएको छ। शारदा प्रसाद त्रिताल अस्वस्थ हुनुहुँदो रहेछ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्रिवीको जग्गा खोजबिन आयोगले प्रतिवेदनमा सिफारिस गरेका तथ्यहरूको थप अध्ययन गर्दै सरकारले यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता ओलीले जनाएका छन्। आयोगले अध्ययन गर्न नभ्याएका र नसकेका क्षेत्रलाई पनि थप अध्ययन गरेर खोजी गरिने ओलीले उल्लेख गरेका छन्। आयोगबाट सिफारिस भएका विषयलाई तत्काल कार्यान्वयन गर्दै खोज्न बाँकी विषयमा थप अध्ययन गरिनेछ। हात हालेपछि यसलाई टुङ्गोमा पुर्याएर छाडिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता सम्बन्धी आयोगको गठन समेत अहिले 18 वर्षपछि फेरि भाँडिएको प्रति आपत्ति जनाएका छन्। आयोगका पदाधिकारी सिफारिस गर्न गठित समितिले असफल भएपछि संवेदनशील काम अगाडि नबढ्नु र लाखौं प्रतिद्वन्द्वी सहितका आँसु बगिरहनुमा प्रमुख दोषी को हो भन्दै प्रश्न गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम लिएर पटक पटक सत्ताको कुर्सीमा बस्ने प्रमुख नेताहरूको सत्ता स्वार्थ, गैर जिम्मेवारपन, अदूरदर्शिता प्रमुख रूपमा जिम्मेवार भएको दावी समेत गरेका छन्। उनले चार सुझाव दिँदै भनेका छन्, नत्र भोलि धेरै ढिलो हुन सक्छ। प्रतिक्रान्तिका बादल क्षितिजमा मडारिन खोजिराखेका छन्। ख्याल राखौं, एउटालाई खाने बाघले अर्कोलाई पनि खान सक्छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन यस्ता छन् बाबुरामले दिएका चारवटा सुझाव। टीआरसी लगायतका शान्ति प्रक्रियाको जिम्मेवारी कुनै दल वा नेता विशेषको नभएर शान्ति सम्झौतामा हस्ताक्षर गर्ने अविच्छिन्न उत्तराधिकारयुक्त नेपाल राज्य र राजनीतिक दलहरू स्मरण रहोस्। 2063 मङ्सिर 5 गते वृहत शान्ति सम्झौतामा हस्ताक्षर हुनु अघि कार्तिक 22 गते 7 राजनीतिक दल र विद्रोही माओवादी बीच त्यही प्रकृतिको सम्झौतामा हस्ताक्षर भएको थियो। को हो भन्ने सबैले हेक्का राखौं। जनयुद्ध र त्यससँग जोडिएका मूलभूत घटनाक्रमहरू कुनै निजी स्वार्थ अभिष्ट निम्ति नभएर ठोस राजनीतिक मागहरू हेर्नुहोस्। 40 सूत्रीय माग निम्ति तत्कालीन राज्य सत्ता विरुद्ध गरिएको घोषित सशस्त्र जनविद्रोहको क्रममा भएका थिए र त्यसको जगमा सबै राजनीतिक दलहरूबीच 12 बुँदे समझदारी संयुक्त जनआन्दोलन, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान, अन्तरिम सरकार, संविधान सभाको निर्वाचनसँगै लोकतान्त्रिक गणतन्त्रको संविधान र राज्य व्यवस्था हासिल भएको ऐतिहासिक तथ्यलाई सबैले आत्मसात गरौँ। नम्बर 3, सम्झौताको नामैले सत्य निरूपण र मेलमिलाप भन्नुको अर्थ द्वन्द्वको क्रममा भएका अप्रिय घटनाको निष्पक्ष छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने र अन्ततः घटनामा सम्बद्ध पक्षहरूबीच र समाजमा विविध प्रकारले क्षमता दान, परिपूरण आदि र विशिष्ट सन्दर्भमा दण्ड समेत गरेर दिगो मेलमिलाप र शान्ति कायम गर्ने हो भन्ने हो। तर द्वन्द्वको क्रममा भएका हताहत, अङ्गभङ्ग, बेपत्ता आदिका घटनामा दुवै पक्ष र मुख्यतः तत्कालीन सत्ता पक्षको सशस्त्र शक्ति संलग्न रहेकाले त्यसको सत्य निरूपण गर्न कति कठिन हुन्छ जो कोहीले अनुमान गर्न सकिँदैन। त्यसैले यसमा सबै पक्ष जिम्मेवार र विनयशील बनेर प्रस्तुत हुने, प्रतिशोध होइन क्षमा भावले ओतप्रोत हुने, पीडित र आश्रितहरूलाई यथेष्ट परिपूरणको व्यवस्था गर्ने, अति विरल केसमा दण्ड सजाय गर्ने नै सम्भव र सर्वोत्तम विधि हुन सक्छ। अर्थात् हाम्रो सन्दर्भमा सम्भव र उपयुक्त विधि हुन सक्छ। यो बाहेक अरू सबै या त कहिल्यै शान्ति प्रक्रिया टुङ्गो नलगाउने वा अर्को झन ठुलो द्वन्द्वको बिउ रोक्ने बाटो खतरा देखिएको बाबुराम भट्टराईले सुझाव समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। आज सुन तोलामा 700 रुपियाँले घटेर 1,05,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार 1,51,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1,535 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। मंगलबार चाँदी प्रति तोला 1,840 रुपियाँमा खरिद बिक्री भएको थियो। अब कर्णाली याक्सले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायरमा पराजित भएको टोलीसँग खेल्नेछ। पहिलो क्वालिफायरमा आज जनकपुर बेल्टस र सुदूरपश्चिम रोयल्स भेट्दैछन्।